नमस्कार साथीहरू, तपाईहरुलाई यस जापानी भाषाको JLPT in Nepali नामको युट्युब च्यानलमा स्वागत छ। हामीले यो भन्दा अगाडि प्रस्तुत गरेको भिडियोमा सम्पूर्ण लेसन 1 को लागि भनेर छुट्याइएको सम्पूर्ण शब्दलाई प्रस्तुत गर्न सकेका थिएनौँ। त्यसैले उक्त सबै शब्दलाई चाहिँ लेसन 1 को लागि छुट्याइएका शब्दहरूलाई समेटेर एउटा भिडियो बनाएका छौँ। अब यही प्रक्रिया अनुसार हामी अब निरन्तर रूपमा जारी राख्नेछौँ। त्यो अघिल्लो भिडियोमा चाहिँ छुटेका शब्दहरूलाई पनि हामीले यसमा समेटेका छौँ। ल आउनुहोस् हामी यो भिडियो सुरु गरौँ। आऊ, आऊ भनेको भेट्नु, भेटघाट वा नयाँ मान्छेसँग भेट गर्ने स्थिति भन्ने हुन्छ। आऊ भनेको भेट्नु। आकारुई भनेको उज्यालो, यसले चाहिँ उज्यालो वातावरण वा हर्षित मनस्थितिलाई जनाउँछ। आकु भनेको खोल्नु, यसले चाहिँ खोल्ने, ढोका खोल्ने, झ्याल खोल्ने जस्तो कार्यलाई जनाउँछ। आगेरु भनेको दिनु, उठाउनु, अरूलाई कुनै वस्तु दिनु वा माथि उठाउने भन्ने कार्यलाई जनाउँछ। आशा भनेको बिहान, दिनको सुरुवातको समयलाई जनाउँछ। आसी भनेको खुट्टा, खुट्टा वा पैतालाको बारेमा यसले जनाउँछ। आतामा भनेको टाउको, शरीरको माथिल्लो भाग, टाउकोपट्टिको भाग जनाउँछ। आचुई भनेको तातो, वातावरणीय तापक्रम धेरै भएको अवस्था। आन्सिन भनेको चिन्ता नगर्ने अवस्था अथवा तनाव वा चिन्ता नहुने अवस्था। आमे भनेको वर्षा, पानीको प्राकृतिक घटना भयो। इउ भनेको भन्ने काम, भन्नु भन्ने हुन्छ, बोलेर कुनै कुरा व्यक्त गर्ने कार्य भयो। इए भनेको घर, बसोबासका लागि प्रयोग गरिने भवन जनाउँछ। इकु भनेको जानु, कुनै स्थानतर्फ जाने कार्यलाई जनाउँछ। ईशा भनेको डाक्टर, ईशा भनेको डाक्टर, स्वास्थ्य उपचार गर्ने पेशेवर डाक्टर भयो। इसु भनेको कुर्सी, इसु भनेको कुर्सी, बस्नका लागि प्रयोग गरिने फर्निचर जनाउँछ। इसोगासी, इसोगासी भनेको व्यस्त, कुनै काममा धेरै लागि परेको अवस्था भन्ने हुन्छ। इताई भनेको दुखाइ, शरीरको कुनै भागमा दुखाइ हुने स्थितिलाई जनाउँछ। इचिनिची भनेको एक दिन, 24 घण्टामा भएको समयको अवधिलाई यसले जनाउँछ। इचिबान भनेको पहिलो अथवा उत्कृष्ट, कुनै कुरा वा व्यक्तिलाई पहिलो स्थानमा राख्न जनाउँछ इचिबान भनेको। इनु भनेको कुकुर, पाल्तु जनावरलाई जनाउने भयो कुकुर। इमा भनेको अहिले, वर्तमान समयलाई जनाउँछ। इमी भनेको अर्थ, कुनै शब्द वा वाक्यको मतलबलाई जनाउने भयो। इमौतो भनेको बहिनी, कान्छी बहिनी, परिवारको कान्छी महिला भन्ने हुन्छ। इमौतो कान्छी बहिनी। किराई भनेको मन नपर्ने अवस्था, मन नपर्नु, मन नपर्ने भन्ने हुन्छ। कुनै वस्तु वा कुरामा रुचि नहुने, मन नपर्ने भन्ने कुरालाई चाहिँ किराई भनेर बुझाउँछ। उए भनेको माथि, उए भनेको माथि हुन्छ। उए भनेको माथि, कुनै स्थानको माथिल्लो भागलाई उए भन्ने गरिन्छ। उताउ भनेको गीत गाउनु, उताउ भनेको गीत गाउनु, सङ्गीतसँग सम्बन्धित गतिविधि भयो। उमारेरु भनेको चाहिँ जन्मिनु भन्ने हुन्छ। यो चाहिँ अब यो मैले यहाँ भवहरू चाहिँ रुट फर्ममा राखेको छु। तपाईहरुले अब उमारे मास भनेर यसरी त्यो मास फर्ममा सुन्नुभएको छ होला। त्यो चाहिँ अब यो मेन रुट यही फर्मबाट चाहिँ चेन्ज भएर उता जाने हो। यो चाहिँ रुट फर्मका भव, मैले सबै भवहरू चाहिँ रुट फर्ममा राखेको छु। उमारेरु भनेको जन्मनु भन्ने हुन्छ। उमी भनेको समुद्र, ठुलो जलाशय समुद्र भन्ने भयो। उरु भनेको बेच्नु, कुनै वस्तु वा सेवा बिक्री गर्ने भन्ने प्रक्रिया भयो।
उवागी भनेको ज्याकेट, बाहिरी कपडा भयो। एइगा भनेको चलचित्र, चलचित्र फिल्महरू भयो। एगो भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा भइहाल्यो। एकी भनेको रेल स्टेसन अथवा ट्रेन स्टेसन भयो। एन भनेको जापानी मुद्रालाई चाहिँ हामीले एन भन्छौँ, जापानिज एन भन्छ नि, त्यही भयो। ओई भनेको धेरै, ठुलो सङ्ख्यामा, धेरै सङ्ख्यामा भन्ने हुन्छ। ओकी भनेको ठुलो भन्ने हुन्छ। फेरि ओकी भनेको ठुलो भन्ने हुन्छ। आकार वा परिमाणमा चाहिँ ठुलो भन्ने हुन्छ। ओखासान भनेको चाहिँ आमालाई जनाउँछ, आदरपूर्वक आमालाई भन्दाखेरि ओखासान भनिन्छ। खासमा आमालाई हाहा भनेर चिनिन्छ, आफ्नो आमालाई हाहा भनिन्छ। ओखासान भनेको चाहिँ आदरपूर्वक सम्बोधन गरिने भयो। ओखासान जस्तै अरूको आमालाई पनि हामीले ओखासान भनेर चिनाउँछौँ, अरूको आमालाई हामीले हाहा भनेर चिनाउँदैनौँ। ओकिरु भनेको उठ्नु, ओकिरु भनेको उठ्नु, सुत्ने अवस्थाबाट उठ्ने प्रक्रिया भन्ने बुझिन्छ ओकिरु भनेको। ओकु भनेको राख्नु, राख्नु भन्ने हुन्छ। ओकु भनेको कुनै वस्तु निश्चित स्थानमा राख्ने कार्यलाई भयो। ओकुसान भनेको श्रीमती, ओकुसान भनेको श्रीमती भयो। यो चाहिँ अर्काको श्रीमती, अर्काको श्रीमतीलाई आदरपूर्वक भनिन्छ। जस्तै आदरपूर्वक चाहिँ फलानुको श्रीमती भन्नको लागि चाहिँ हामीले ओकुसान शब्द प्रयोग गर्छौँ। ओसिएरू, ओसिएरू भन्नाले सिकाउने, बताउने भन्ने हुन्छ। ओसिएरू भनेको सिकाउने, बताउने, ज्ञान दिने, जानकारी दिने कार्य हो। ओसु भनेको थिच्नु, ओसु भनेको थिच्नु, कुनै वस्तु वा सतहलाई दबाउने कार्यलाई जनाउँछ। ओतोकु भनेको पुरुष, ओतोकु भनेको पुरुष, केटा मान्छेलाई ओतोकु भनिन्छ। ओतोतोसी भनेको अघिल्लो वर्ष, ओतोतोसी भनेको अघिल्लो वर्ष। ओन्गाकु भनेको सङ्गीत, ध्वनि वा धुनसँग संयोजनलाई भन्ने संयोजनलाई चाहिँ ओन्गाकु भनिन्छ। ओन्ना भनेको महिला, ओन्ना भनेको महिला। गाइकोकु भनेको विदेश, गाइकोकु भनेको विदेश। खाइसा भनेको कम्पनी, व्यावसायिक गतिविधि गर्ने संस्था भनेको भयो। खाइदान भनेको भर्याङ, खाइदान भनेको भर्याङ भयो, तलमाथि गर्ने भर्याङ भयो। अनि खाउ भनेको किन्ने, किन्नु, खाउ भनेको किन्नु भन्ने हुन्छ।